विद्यार्थी भाइ बहिनीहरू, अब हामी एक एक नियमसँग सम्बन्धित रहेर केही समय छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कतिजनाको पसल छ हात उठाउनुहोस् त। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँ पसलमा बस्नुहुन्छ भने म एक दुईटा क्वेसन तपाईहरूसँग सोध्न चाहन्छु। जस्तो एउटा पेन्सिलको मूल्य रु 5 पर्छ। हेर्नुहोस् है, एउटा पेन्सिलको मूल्य बराबर कति छ भन्दा रु 5 छ भने अब तपाईहरू भन्नुहोस् त, दुईटालाई कति पर्छ? पेन्सिलको मूल्य कति होला? ल भन त, दुईटा पेन्सिलको मूल्य रु 10। यो 10 कसरी आयो? 2 इन्टु 5 गरेर। हेर्नुहोस् है, त्यस्तै तीनवटा पेन्सिलको मूल्य कति हुन्छ त? विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त कति हुन्छ? हो, 15। यो 15 कसरी आयो त? 3 इन्टु 5। त्यस्तै चारवटा पेन्सिलको मूल्य कति हुन्छ त? रु 20। यो भनेको 4 इन्टु 5। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा पेन्सिलको मूल्य 5 पर्छ भन्नुको मतलब 1 इन्टु 5 भयो। दुईटाको 10 पर्छ भनेको 10 भनेको 2 इन्टु 5 भयो। तिनटाको 15 पर्छ भनेको 3 इन्टु 5 भयो। चारवटाको चाहिँ 20 पर्छ भनेको 4 इन्टु 5 भयो। यसरी हामीले एउटाको मूल्य दिएर धेरैको मूल्य निकाल्नलाई चाहिँ प्रयोग गरिने जुन नियम छ त्यसलाई हामी एक एक नियम भन्छौँ। त्यस्तै धेरैको दियो भने एउटाको निकाल्ने त्यो पनि एक एक नियम हो। धेरैको दियो, जस्तो 10वटाको दियो अनि तिनटाको निकाल भन्यो भने पनि त्यो एक एक नियम हो। एउटा एकाइको मूल्य निकालेर अरू बाँकी एकाइको मूल्य निकालिन्छ भने त्यो नियमलाई हामी एक एक नियम भन्दछौँ। ल हेर्नुहोस् त, एउटा पेन्सिलको मूल्य 5 पर्छ भनेको 1 इन्टु 5, दुईटाको 10 पर्छ भनेपछि 2 इन्टु 5, तिनटाको 15 पर्छ भनेको 3 इन्टु 5, चारवटाको 20 पर्छ भने 4 इन्टु 5। भनेपछि अब हेर्नुहोस् त, यसमा के भयो भन्दा एउटाको मूल्यलाई जतिवटाको मूल्य चाहिने हो त्यतिले चाहिँ गुणन गरिदियो, सङ्ख्याले गुणन गरिदियो भने त्यसको मूल्य आउँदो रहेछ। भनेको एउटाको मूल्यबाट धेरैको मूल्य निकाल्नु पर्यो भने हामीले के गर्नुपर्ने रहेछ भन्दा गुणन गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, धेरैको मूल्य निकाल्दाखेरि के छ, गुणन गर्नु पर्दो रहेछ। हेर्नुहोस्, यहाँ पनि 5लाई 1ले गुणन गर्यो, 5लाई 2ले, 5लाई 3ले, 5लाई 4ले गुणन गर्यो, त्यसले गर्दा गुणन गर्नु पर्दो रहेछ। अब यस्तै हेर्नुहोस् त, अब तपाईँको पसलमा चाहिँ डट पेन पनि त होला। अब हेर्नुहोस्, चारवटा डट पेनको मूल्य बराबर रु 40 पर्छ हो भने तिनटाको कति पर्ला? डट पेनको मूल्य कति पर्ला? विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, कति पर्छ? रु 30 पर्छ हो। अब त्यस्तै यो दुईटा डट पेनको मूल्य कति पर्ला? रु 20 पर्छ हैन। त्यस्तै एउटा डट पेनको मूल्य कति पर्छ? रु 10 हो। अब हेर्नुहोस् त, एउटा डट पेनको मूल्य 10 पर्यो हो, दुईटाको 20 पर्यो, तिनटाको 40 पर्यो, चारवटाको तिनटाको 30 पर्यो, चारवटाको 40 पर्यो। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि यो भनेको 40 का मुनि 10 इन्टु 2 गर्न सक्छौँ, यो भनेको 40 का मुनि 10 इन्टु 3 गर्न सक्छौँ, यो भनेको 40 का मुनि 10 इन्टु 4 गर्न सक्छौँ। हेर्नुहोस् त, यो भनेको के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, चारवटा डट पेनको मूल्य रु 40 पर्छ भने तिनवटा कलमको कति पर्छ होला? तपाईँहरू हिसाब गर्नुहोस् त, तिनवटा कलमको 30 रुपियाँ पर्छ, अनि डट पेनको दुईटा डट पेनको कति पर्छ भन्दा 20 रुपियाँ पर्छ, अनि एउटाको कति पर्छ भन्दाखेरि 10 रुपियाँ पर्छ। अब यसलाई हेर्नुहोस् त, यो 10 भनेको 40 का मुनि 40 इन्टु 4 इन्टु 10 गर्दा यो इन्टु 1 भयो है, 40 का मुनि 40 इन्टु 1 भयो, 40 का मुनि 4 इन्टु 2 भयो, यो चाहिँ 40 का मुनि 1, 40 का मुनि 4 इन्टु 1 भयो। अब योलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा 40 का मुनि 40 इन्टु 3 गर्न सक्छौँ। हेर्नुहोस् है, अब यो भनेको के त भन्दा यो 40 मूल्य हो, गरेन।
काम गरेन।
ल हेर्नुहोस् है, एउटा स्याउको मूल्य 15 रु 15 पर्छ भने त्यस्तै भनौँ है, त्यस्तै 10वटा स्याउको मूल्य कति पर्छ? हेर्नुहोस्, अब अघि हामीले भनेका छौँ एउटा स्याउको हैन मूल्य बराबर रु 15। अब 10वटा स्याउको मूल्य बराबर अघि हामीले के भनेका थियौँ, धेरै निकाल्नु पर्यो भने के गर्ने, गुणन गर्ने। ल हेर्नुहोस् त, रु 15 इन्टु 10 गर्दा कति भयो, 150 वटा। अब गर्न सकिन्छ हैन, एउटा स्याउको मूल्य 15 दियो भने 10वटा स्याउको मूल्य धेरै हुन्छ, त्यसले गर्दा गुणन गर्ने। अब हेर्नुहोस् त, एक दर्जन सिसा कलमको मूल्य रु 60 पर्छ भने एकवटा सिसा कलमको मूल्य कति पर्छ? हेर्नुहोस् त, अब एक दर्जन भने कतिवटा हुन्छ? 12वटा हो, 12वटा। अब एक दर्जन भनेको 12वटा सिसा कलमको मूल्य बराबर रु 60 पर्यो भने एकवटा कलमको कति पर्छ? सिसा कलमको मूल्य भनेको एकवटाको भनेको थोरै पर्छ। थोरै पर्यो भने के गर्ने? भाग गर्ने। रु 60 का हुने 12, 12ले 60लाई भाग गर्दा रु 5 पर्छ। ल हेर त, अब धेरैको निकाल्दा गुणन गर्ने भन्यौँ, थोरैको निकाल्दा भाग गर्ने भन्यौँ। अब यो क्वेसनमा के भन्यो भने एउटा स्याउको मूल्य दियो भने त्यस्तै 10वटा स्याउको मूल्य निकाल्दा त धेरै पर्यो नि, गुणन गऱ्यौँ। अब 12वटा सिसा कलमको एक दर्जन भन्दा 12वटा सिसा कलमको मूल्य 60 पर्छ भने एकवटाको कति पर्छ भन्दाखेरि 60 का हुने 12 भनेको भाग गर्ने हो नि, अनि त्यो भनेको 5 पर्छ भन्ने भयो है। अब यस्तै गरेर हामीले यस्ता खालको चाहिँ पनि गर्न सक्छौँ। 3वटा कपीको मूल्य रु 30 पर्छ भने 5वटा कपीको मूल्य कति पर्छ? ल हेर्नुहोस् त, तिनवटाको मूल्य, तिनवटा कपीको मूल्य बराबर रु 30 पर्यो। अब हामीले पहिला के गर्ने भन्दा एउटा कपीको मूल्य निकाल्ने। अब एकवटा कपीको मूल्य बराबर धेरै हुन्छ कि थोरै? तिनवटाको 30वटा हुन्छ, अब 30 हुन्छ भने एउटाको त थोरै हुन्छ, त्यसले गर्दा भाग गर्ने। 30 का हुने 3 भनेको रु 10 पर्छ। 3ले 10 30लाई भाग गर्दाखेरि 10 आयो। अब हामीले कतिको निकाल्ने भनेको छ? 5वटाको कपीको मूल्य बराबर एउटाको रु 10 पर्छ भने 5वटाको के हुन्छ? धेरै पर्छ। भनेपछि इन्टु 5 गर्दाखेरि 50 पर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एक एक नियममा दुईटा कुरा पढ्यौँ। एउटा थोरै मूल्य निकाल्नु पर्यो अथवा थोरै भ्यालु निकाल्नु पर्यो भने हामी भाग गर्ने, धेरै निकाल्नु पर्यो भने गुणन गर्ने। जस्तो यो पहिलो क्वेसनमा के थियो भन्दाखेरि एउटा स्याउको मूल्य दिएको थियो, त्यस्तै 10वटा स्याउको मूल्य निकाल्न भनेको थियो। भनेपछि एउटाको भन्दा 10वटाको धेरै हुन्छ, त्यसले गर्दा हामीले गुणन गऱ्यौँ। त्यस्तै यो एक दर्जन सिसा कलमको मूल्य 60 पर्छ भने एकवटाको कति पर्छ भनेको थियो, एक दर्जन भनेको 12वटा हुन्छ, 12वटाको 60 पर्छ भने एउटाको त थोरै पर्छ नि, त्यसले गर्दा 60लाई 12ले भाग गऱ्यौँ, भाग गर्दा 5 पर्छ भन्यौँ।
अब यस्ता खालका दुईटा मिसाएर हेरौँ हामीले, तिनवटा कपीको मूल्य रु 30 पर्छ भने पाँचवटा कपीको मूल्य कति पर्छ भनेर भन्दाखेरि तिनवटा कपीको रु 30 पर्छ, एउटाको कति पर्छ? पहिला एउटा एक एक नियम भनेको पहिला एउटाको निकाल्ने, एउटाको कति पर्छ भन्दाखेरि थोरै हो नि त, त्यसले गर्दा 30 का 3 गर्दा 10 रुपियाँ पर्यो। अनि पाँचवटाको कति पर्छ भन्दाखेरि यो एउटाको भन्दा त धेरै हुन्छ, त्यसले गर्दा इन्टु 5 गरेर बराबर 50 पर्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै गरी तिमीहरूले एक एक नियम सम्बन्धी आफ्नो पाठ्यपुस्तकमा भएका समस्याहरू समाधान गर्न सक्छौ। आफूले अभ्यास गर्नुपर्छ र समस्या समाधान गर्दाखेरि यदि समाधान गर्न तिमीहरूलाई कठिनाइ भयो भने आफआफ्नो विद्यालयको सरलाई, गणित पढाउने सरलाई सोध्नु पर्दछ। सोध्नलाई हिचकिचाउनु हुँदैन। हस्, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पसलमा चारवटा डट पेनको मूल्य 40 राखेको छ भने तिनवटाको कति होला भन्दाखेरि 30 भन्नुहुन्छ, अनि दुईटाको कति होला भन्दा 20, एउटाको कति होला भन्दा 10। अब यो 10लाई हामी के गर्न सक्छौँ? 40 का मुनि 4 इन्टु 1 गर्न सक्छौँ, 20लाई 40 का मुनि 4 इन्टु 2 गर्न सक्छौँ, 30लाई 40 का मुनि 4 इन्टु 3 गर्न सक्छौँ। किन गरेको त भन्दा यसलाई हामी के गर्न सक्छौँ भन्दा 40 का मुनि 4 इन्टु 4 गर्न सक्छौँ। किनभनेदेखि हामीलाई यो भनेको यो 40 का मुनि 4 भनेको एउटा कलमको मूल्य हो। हेर्नुहोस् है, किन भन्दा चारवटा कलमलाई 40 पर्छ भने एउटा कलमलाई त 40 का मुनि 4 गरेर अनि 10 निकालेर तपाईँले चाहिँ 3ले गुणन गरेर 30 भने होइन। त्यही भएर हामीले के गर्यौँ यसमा पनि, यो 30मा पनि भन्दाखेरि एउटा कलमको मूल्य निकालेर तिनवटा कलम 3ले के गरेको, गुणन गरेको, भनेको 40 का मुनि 4 इन्टु 3 गरेको। यो 40 का मुनि 4 भनेको एउटा कलमको मूल्य हो, त्यसलाई 3ले गुणन गर्दाखेरि 30 आयो। त्यस्तै 40 का मुनि 4 भनेको एउटा कलमको मूल्य हो, 2ले गुणन गर्दा यो आयो। भनेपछि हामीले एउटा कलमको, यहाँ हेर्नुहोस् त, चारवटा कलमको दिएर एउटा कलमको निकाल्दा के गर्यौँ भन्दा भाग गर्यौँ। थोरैको निकाल्दाखेरि के गर्छौँ, थोरैको निकाल्दाखेरि भाग गर्छौँ। हो, चारवटाको दिएर एउटाको निकाल्दाखेरि हामीले के गर्यौँ, भाग गर्यौँ। अब यसरी थोरैको निकाल्नु पर्यो भने भाग गर्ने, धेरैको निकाल्नु पर्यो भने गुणन गर्ने। यसरी नै हामीले एक एक नियमका हिसाबहरू गर्न सक्छौँ। जस्तो एउटा हेरौँ है त,